राजनीतिक दलहरूमा नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरणको एजेन्डा नौलो होइन। विगतदेखि नै विभिन्न समयमा उठ्ने र सेलाउने गरेको छ। पछिल्लो पटक जेनजी आन्दोलनपछि यी विषय फेरि चर्चामा आए। धेरैको अपेक्षा थियो अब त दलहरूमा धमाधम नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरण प्रक्रिया अघि बढ्नेछ। दशकौंदेखि हालिमुहाली गरिरहेका नेताहरूले बिदा लिनेछन्, जुझारु युवा नेताहरू नेतृत्वमा आउनेछन्। तर यो आम अपेक्षामाथि दलहरूले पानी खनाइदिएका छन्, जसको एक उदाहरण हो नेकपा एमालेको 11औं महाधिवेशन र त्यसको नतिजा। जेनजी आन्दोलनपछि एमाले अन्य दलहरूलाई उछिनेर सबैभन्दा पहिला 11औं महाधिवेशन गर्यो। यो महाधिवेशनले एमालेको नेतृत्व परिवर्तन हुने आकलन गरिएको थियो, तर त्यसो भएन। बरु केपी शर्मा ओली नै तेस्रो कार्यकालका लागि एमाले अध्यक्ष चुनिए। केन्द्रीय कमिटिमा ओलीकै वर्चस्व हुने गरी पुरानै अनुहार दोहोरिए। एमालेमा नेतृत्व पुस्तान्तरणको आवाज सुनवाई भएन। 70 वर्ष उमेर हदको प्रावधान हटाएर 74 वर्षका ओली तेस्रो पटक पार्टी अध्यक्ष चुनिएका छन्। ओली त्यस्ता पात्र हुन् जो विगत 40 वर्षदेखि निरन्तर केन्द्रीय कमिटिमा छन्। 4 पटक प्रधानमन्त्री भइसके तैपनि उनमा नेतृत्वको भोक र पदीय आकांक्षा मरेको छैन। अरूलाई हस्तान्तरण गर्न मानिरहेका छैनन्। त्यसो त एमालेमा ओलीलाई चुनौती दिने नयाँ पुस्ताका नेता नै देखिएनन्। अध्यक्ष पदका लागि भएको निर्वाचनमा ओलीसँगको प्रतिस्पर्धामा थिए अर्का 70 वर्ष नाघिसकेका ईश्वर पोखरेल। उनी ओलीभन्दा लामो समयदेखि पार्टीको केन्द्रीय समिति सदस्य छन्। 71 वर्षीय पोखरेल दुई पटक महासचिव भइसके। ओलीले जस्तै पोखरेलले पनि नयाँ पुस्ताको प्रतिनिधित्व गर्दैनन्, तर अध्यक्षमा उनै दुई वयोवृद्ध नेता नै प्रतिस्पर्धामा थिए। जबकि पछिल्लो पुस्ताका केही लोकप्रिय मानिएका गोकर्ण विष्ट उपाध्यक्ष र योगेश भट्टराई उपमहासचिवका उम्मेद्वार बने। यसले जेनजी आन्दोलनपछि पनि एमालेको राजनीतिक सोच, चिन्तन, व्यवहार, शैली र एजेन्डामा कुनै परिवर्तन नआएको प्रश्न पारेको छ। एमाले जस्तै नेपाली काङ्ग्रेसले पनि नेतृत्वमा पुस्तान्तरण र हस्तान्तरणको एजेन्डालाई आत्मसात गर्ने देखिएको छैन। 80 वर्ष पुग्न लागेका शेरबहादुर देउबा अहिले पनि सभापतिको रूपमा सक्रिय छन्। जेनजी आन्दोलनका क्रममा कुटपिटमा परेका उनी उपचारका लागि सिङ्गापुर जाँदा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर गएका थिए। तर उपचार गरेर फर्किए लगत्तै देउबा सक्रिय भइसकेका छन्। कार्यवाहक जिम्मेवारी खड्कालाई दिए पनि अहिले राजनीतिक भेटघाट र गतिविधिमा खड्काभन्दा बढी देउबाकै सक्रियता देखिन्छ। त्यसो त देउबाले कार्यवाहक दिएका उपसभापति पूर्णबहादुर खड्काको कार्यशैलीमा पनि कुनै नयाँपन देखिएन। कार्यवाहक पाए लगत्तै आफ्नो गुटगत भेला गराएका खड्काले महाधिवेशनको मितिबारे निर्णय गर्न नसक्दा केन्द्रीय कार्यसमितिको बैठक नै 2 महिना लम्बिन पुग्यो। अन्तत देउबाकै सहजीकरणमा पुस अन्तिम साता महाधिवेशन गर्ने टुङ्गो लाग्यो। 70 वर्षीय पूर्णबहादुर खड्का पनि पुरानै पुस्ताका नेता हुन्। पार्टीमा नयाँ जीवन प्रवाह गर्नुको साटो उनले पनि पुरानै शैली र व्यवहार प्रदर्शन गरे। देउबा हुनु र खड्का हुनुमा कुनै भिन्नता देखिएन। अझ पार्टी निर्णय प्रक्रियामा पुरानै पुस्ताका पूर्व पदाधिकारीहरू हाबी हुनुले पनि काङ्ग्रेस नेतृत्व पुस्तान्तरणमा सहजै जाने अपेक्षा गर्न सकिने अवस्था छैन। जेनजी आन्दोलनको दबाव महसुस गरेर देउबाले पार्टीको कार्यकारी भूमिका छोडेको चर्चा भएको थियो। तर उपचारपछि उनी जसरी सक्रिय भएका छन् त्यसले केसम्म आकलन गर्नुपर्ने बनाएको छ भने कतै एमाले अध्यक्ष केपी शर्मा ओलीले झैँ विधान संशोधन गर्दै देउबा नै तेस्रो पटक सभापतिको उम्मेद्वार हुने त होइनन्। काङ्ग्रेस विधानले दुई पटक भन्दा बढी सभापति हुन रोक लगाएको छ, तर देउबाकै हालिमुहाली रहेको काङ्ग्रेसमा ओलीले जस्तै विधान संशोधन गराएर आफै तेस्रो पटक सभापति हुन अघि सरे भने पनि अचम्म नमान्दा हुन्छ। यसै पनि देउबाले आगामी फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि डडेलधुराबाट आठौं पटक उम्मेद्वार हुने निर्णय गरिसकेका छन्। यसले पनि उनी सक्रिय राजनीतिमै रहन चाहेको देखाउँछ। यदि देउबा विधान संशोधनमै लागेनन् भने पनि उनी आफ्नै समकालीनहरूलाई नेतृत्वका लागि अघि सार्ने योजनामा छन्, जसमा उपसभापति पूर्णबहादुर खड्कादेखि कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह लगायत छन्। उनीहरू नयाँ पुस्तामा सहजै नेतृत्व हस्तान्तरण हुन दिने मनस्थितिमा छैनन्। उनीहरूलाई के लागिरहेको छ भने पार्टी नेतृत्व गगन थापा वा विश्वप्रकाश शर्माहरूको पुस्तामा पुग्यो भने देउबा दम्पतिको मात्रै होइन, उनीहरूको पुस्ता नै बहिर्गमन हुन बाध्य हुनेछ। यसले पनि के देखाउँछ भने काङ्ग्रेस अझै पनि नेतृत्व हस्तान्तरण वा पुस्तान्तरणको पक्षमा पुगिसकेको छैन। तथापि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा भने नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरण सहितको एजेन्डा लिएर सक्रिय भएका छन्। गगनले सभापतिको उम्मेदवारी नै घोषणा गरिसकेका छन्। काङ्ग्रेसको नेतृत्वमा पुस्तान्तरणका लागि सबैभन्दा अघि गगन नै देखिएका छन्। पुसको अन्तिम साता हुने 15औं महाधिवेशनबाट गगनले सभापति जितेको खण्डमा भने काङ्ग्रेसमा नेतृत्व पुस्तान्तरण हुनेछ। त्यसो हुन नसकेमा एमाले जस्तै काङ्ग्रेसमा पनि पुरानै पुस्ताका नेताहरू नेतृत्वमा रहनेछन्। काङ्ग्रेस र एमालेमा मात्र होइन, अन्य साना तथा मझौला दलहरूको अवस्था पनि उस्तै छ। माओवादी र एकीकृत समाजवादी लगायतको एकताबाट बनेको नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा पनि पुराना नेताहरूको वर्चस्व छ। शीर्ष नेतृत्वमा सबै पुरानै अनुहार छन्।
त्यहाँ पनि नेतृत्वमा पुस्तान्तरणको सम्भावना देखिएको छैन। संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल सहित उच्च वरीयता क्रममा रहेका चार नेता झलनाथ खनाल, वामदेव गौतम एउटै उमेर समूहका हुन्, सबै 70 वर्ष माथिका छन्। त्यसपछिका भीम रावल, नारायण काजी श्रेष्ठ, गिरिराज मणि पोखरेल जस्ता नेताहरूले अब पनि युवा पुस्तालाई अपिल र आकर्षित गर्न सक्ने सम्भावना न्यून रहन्छ। जनार्दन शर्मा र घनश्याम भूषालहरू एकता प्रक्रियाबाटै अलग्गिएका छन्। यस हिसाबले नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व अझै पनि यथास्थितिमै रहने देखिन्छ। सक्रिय राजनीति गरिरहेका शीर्ष नेताहरूमध्ये पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बाहेक कुनै पनि दलका मूल नेता नेतृत्व छोड्न तयार छैनन्। मधेस केन्द्रित दलहरूमा महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादव, हृदय त्रिपाठी लगायतका नेताहरू नै हाबी छन्। राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायतका अन्य साना दलहरूको हालत पनि उस्तै छ। मोहन विक्रम सिंह, चित्रबहादुर केसी, नारायणमान बिजुक्छे, सीपी मैनाली, सीपी गजुरेल जस्ता नेताहरूले आआफ्नो दलमा नयाँ नेतृत्व अघि सार्न कुनै रुचि देखाएका छैनन्। दलहरूमा अपेक्षित पुनर्गठन, रूपान्तरण, नेतृत्व हस्तान्तरण तथा पुस्तान्तरण हुन नसक्दा जेनजी आन्दोलनपछि पनि राजनीतिक नेतृत्वप्रति नयाँ आशा सञ्चार हुन सकेको छैन। उस्तै निराशा र वितृष्णाले निरन्तरता पाएको छ।